अनि के रहेछ एकादशी भनेर अब धेरैले हामीले व्रत राख्दैनौँ, तर यसको अब होइन अलिकति साइन्सतिरबाट हेर्ने हो भने चाहिँ अराउन्ड 2010तिर एउटा रिसर्च भएको थियो। त्यो रिसर्च चाहिँ केमा भन्दाखेरि जङ्क डिएनएमा गएपछि एउटा पोइन्टमा एउटा मिनिमम साइज पुग्दाखेरि हाम्रो डेथ हुँदो रहेछ, हाम्रो मृत्यु हुन्छ। सो जङ्क डिएनएको साइज अनुसार हाम्रो होइन लिभिङ, अब एक्सिडेन्टल डेथहरू होइन कि नेचुरल डेथहरू आउने होइन, हाम्रो होइन लेखेको काल भन्छ हामीले होइन, हाम्रो काल आउने भने जस्तै त्यसले डिसाइड गर्दो रहेछ। अनि ओहो यो त सबसे डेन्जर चिज भयो होइन, यो त सानो कसरी त्यसलाई सानो हुन नदिने, किन सानो हुँदैन भने हामी हेल्दी हुन्छौँ, लामो बाँच्छौँ भन्ने किसिमको त्यहाँ कन्क्लुजन आयो नि त। त्यसपछि यो डिएनएलाई कसरी घट्न नदिने भन्ने उसको चाहिँ होइन रिसर्च गर्दाखेरि अब धेरै कुराहरू छ त्यसमा, म छोटकरीमा उसको कन्क्लुजन भन्छु सिधै होइन। उसले चाहिँ के भन्यो भने 15 दिनमा एकचोटि 36 घन्टा होइन फास्टिङ गऱ्यो भने त्यो जङ्क डिएनए घट्दैन अरे, होइन साइज घट्दैन, so that we live long and healthy, उहाँको जुन कन्क्लुजन। र फेरि उहाँले विभिन्न एज ग्रुपहरूमा पनि गरेर हेर्दाखेरि 80 वर्षभन्दा माथिको लागि र 8 वर्षभन्दा कमको लागि यो फास्टिङले काम गर्दैन भनेर भनेछ उहाँको रिसर्चमा होइन। अब हजुरले पद्मपुराण पढ्नुभयो भने होइन 15 दिनमा एकचोटि एकादशी आउँछ होइन, त्यो एकादशी झन्डै झन्डै हामीले आज हिजोको बेलुकादेखि हामी खान छोड्छौँ होइन, त्यसपछि आज दिनभरि फास्टिङ हुन्छ होइन, र भोलि बिहान पारण समय भनेर 6 बजे 7 बजे जेनरली त्यो तिथिको टाइमिङ हेरेर चाहिँ हामी गर्छौँ। भनेपछि त्यस्तै होइन 30देखि 36-40 घन्टासम्म त्यो फास्टिङ हुन्छ। र पद्मपुराणमा के पनि लेखेको छ भन्दा यो 8 वर्षभन्दा मुनि र 80 वर्षभन्दा माथिले राख्नु पर्दैन भनेर लेखेको छ। The same thing होइन, जुन हामीले मेटाफिजिक्सको रूपमा हामीले त्यसलाई एक्सेप्ट गरिरहेको थियौँ होइन, हामीले भगवान्बाट आएको, गुरुबाट आएको, साधुहरूबाट आएको भनेर गरिरहेको छौँ, त्यही चिज साइन्समा पनि रहेछ कि त्यसको साइन्टिफिकल्ली त्यसलाई हामीले प्रेजेन्ट गरेको छैन। त्यही भएर अहिले जुन हामी साइन्स मान्ने जमानामा चाहिँ हामीले त्यसलाई मानिरहेका छैनौँ, तर भेरी साइन्टिफिक, भेरी साइन्टिफिक होइन। हजुर साइन्टिस्ट भएकोले अलिकति त्यतातिर मेरो दिमाग गइरहेछ क्या धेरै जस्तो होइन। एउटा जस्तै अब म यङ हुँदाखेरि कलेज जाँदाखेरि the smallest particle is electron भनेर पढाएको थियो कि होइन। अनि त्यसपछि म युनिभर्सिटी सकिँदा क्वार्क भन्ने चिज आयो, क्वार्कपछि हिग्स बोजन अहिले रिसेन्टली आयो, झन् सानो होइन। त्यसपछि अनि युनिफाइड फिल्डको कुरा आउँछ होइन, वेयर एभ्रिथिङ is energy होइन, यो सबै चिज आयो। अनि फेरि यता शास्त्रमा पढेर हेर्दाखेरि जुन ब्रह्म भन्छ होइन, हाम्रो उपनिषद, श्री उपनिषदमा हामीले पढ्यो भने सबै चिज ब्रह्ममा एक्सप्लेन गरेको छ। न ब्रह्म भनेको युनिफाइड फिल्ड होइन, सबै चिज गएर बराबर हुन्छ, एउटै ठाउँमा इक्वल हुन्छ र सबै चिज एनर्जीको रूपमा हुन्छ होइन। त्यसलाई चाहिँ अब अलिकति संस्कृत युज गरेर गरेको छ भने यता सेम चिज युनिफाइड फिल्ड भनेकै त्यही कन्सेप्ट वाननेस होइन, वाननेस भन्छ होइन, वाननेस भन्ने कुराहरू आउँछ। त्यही भएर यो सबै चिजहरू बुझ्दै जाँदाखेरि चाहिँ अचम्म, this is pure science. अनि म त गजब परेँ म त। अनि त्यसपछि मैले झन् भगवद् गीता सकेपछि श्रीमद् भागवतम पढ्दाखेरि त झनै साइन्सै साइन्स आयो कि ओहो होइन, एम्ब्रोयोलोजी, आमाको गर्भमा बच्चा कसरी हुर्किन्छ होइन, त्यो चाहिँ साङ्ख्य योगा भन्छ होइन, ज्ञान योगको एउटा पोर्सन जहाँ चाहिँ साङ्ख्य योगा भनेर सृष्टिको बारेमा पढ्छौँ होइन। र सृष्टिमा सटलबाट ग्रस आउँछ होइन, प्रुभ गरेको छ, पहिला विचारबाट अनि एक्सन आउँछ, एक्सनबाट मेनिफेस्टेसन हुन्छ। यो सबै चिजको एक्सप्लेनेसन एकदम साइन्टिफिकली पढेपछि त मलाई चाहिँ ओहो यो त गजब रहेछ, यो त हाम्रो मोडर्न साइन्सभन्दा कति अगाडि रहेछ, कति साइन्टिफिक रहेछ होइन। मैत्रेय मुनिले विदुरजीलाई अणु परमाणु भनेर एटमको डेफिनेसन दिन्छ होइन, the smallest unit which is no more divisible भन्ने किसिमको डेफिनेसन त्यहाँ। स्मलेस्ट युनिट अफ टाइम होइन, हाइड्रोजन एटमलाई लिएर त्यसमा सनलाइट एउटा छेउदेखि अर्को छेउसम्म जाने time is the smallest unit of time होइन। यस्तो किसिमको डेफिनेसनहरू मैले श्रीमद् भागवतम जुन हामी सप्ताह लाउँछौँ नि होइन, सप्ताह लाउँदाखेरि पढ्ने किताबको त्यसको साइन्स एस्पेक्टहरू न मलाई अनि त्यो सबै पढिसकेपछि एकदम चित्त पनि दुख्यो, रिस पनि उठ्यो। जति पनि हाम्रो कथावाचकहरू छन् होइन, पण्डितहरू छन्, यो किन नबुझाएको होला साइन्स होइन। जेनरली त्यो कथाहरू सुन्यो भने कस्तो कथाहरू सुन्छौँ हामीहरू, दान देऊ दान देऊ दान देऊ, खालि त्यता मात्र फोकस छ होइन। यहाँ त पुरै साइन्स छ होइन, त्यो साइन्स किन नभनिदिएको होला हामीले, त्यो भन्ने भए म सानै बेलादेखि लान्थेँ होला यसमा।
होइन भन्ने किसिमको यो सबै चिज भएपछि चाहिँ अनि मैले सोचेँ, होइन, यो चाहिँ हामीले पढ्नै पर्छ, गर्नै पर्छ, यो त धेरै इम्पोर्टेन्ट रहेछ भनेर। सो मैले 2004को बिगिनिङमा मैले पत्रिका भेटेँ। म अनि त्यसको त्यो बेलामा म थाइल्यान्डमै बस्थेँ, म युएनमा काम गर्थेँ होइन। अनि एभ्री डे घुटन जस्तै हुन्थ्यो कि होइन, म यस्तो डिप साइन्स हुँदाहुँदै कहाँ यो बाहिरी संसारमा बाँचिरहेको भने जस्तो। झन् अध्ययन गर्दै गयो होइन, झन् त्यो कन्भिन्स हुँदै गएको थिएँ। अनि अराउन्ड 2010तिर, 9तिर, 10को बिगिनिङतिर चाहिँ म र मेरो वाइफले डिसाइड गरेँ, हामी जाउँ, नेपाल जाउँ, अब चाहिँ पुरा लाइफ यसैमा दिने होइन, अब पुरै अब भक्तिमै जाने, अब यो अध्यात्ममै जाने भन्ने किसिमको डिसाइड गरेर फर्क्यौँ। बुवा आमाले चाहिँ हामी छुट्टीमा आएको भन्ने रहेछ होइन। अनि त्यहाँबाट अनि हामी गयौँ, नगएपछि अनि तिमीहरू किन आएको हँ भनेपछि अब मम ड्याड हामी अब नेपालमै बस्ने होइन, नेपालमै बस्ने भनेर हामीले भनेको, आमा रिसाएर कस्तो होइन। अनि आमाले सिधै डाइलग दिइहाल्नुभयो होइन, लाखौँ खर्च गरेर इन्जिनियर बनाएको, म र हरे कृष्ण भएछ। What a loss man, what a big loss होइन। सो अफकोर्स लाइक अब it was challenge होइन। अब सोसाइटीमा पनि फेरि आमा बुवा अलिअलि कन्भिन्स हुन्थ्यो, काकाहरू आएर फेरि उचालिदिइहाल्यो क्या, छोरा बुहारीले कहाँ जोगी बनाइरहेको यार यस्तो उस्तो भने। अनि बुवाआमा अनि हामी माथि खनिहाल्यो त्यसपछि होइन। अनि तर स्टिल होइन, म र मेरो वाइफ भएकोले एकअर्कालाई हामी गर्थ्यौँ। कहिले काहीँ त गए टन्न पैसा कमाएर ला भनेर दिइदिन्छु भने जस्तो पनि लाग्थ्यो, तर होइन होइन, we have to do something होइन, यसमा अझै डिप जानुपर्छ भनेर। अनि म चाहिँ स्पेसली यो मोडर्न साइन्सलाई होइन, स्पिरिचुअलिटीलाई बुझ्नको लागि, र त्यो मात्रै होइन कि हाम्रो प्र्याक्टिकल लाइफमा यसले कसरी हेल्प गर्छ होइन, यो एस्पेक्टलाई चाहिँ मैले स्टार्ट यो बुझ्न थालेँ मैले होइन। र बुझ्दै जाँदाखेरि अध्यात्म भनेको धर्मभन्दा फरक रहेछ होइन। धर्म भनेको भगवान् को हुनुहुन्छ होइन, र म कहाँबाट आएर मेरो र भगवान् बिचको सम्बन्ध के हो, त्यसको स्टडी र त्यसको बुझाइ होइन, र त्यो बाटोमा लाग्नेलाई भन्दो रहेछ। र धर्म चाहिँ चोइस हुँदो रहेछ होइन। धर्म स्टार्ट्स फ्रम श्रद्धा होइन, श्रद्धा अनुसारै भक्ति अधिकारी भनेको छ होइन। त धर्ममा जानलाई पहिला श्रद्धा हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो, किन भगवान् त झट्ट देखिन्न, झट्ट आउनेवाला छैन होइन। मलाई अझै पनि याद छ, एउटा म यो 7 डेज कोर्स भनेर हुन्छ इस्कनमा, अनि त्यो 7 दिनको हरेक 2-2 घन्टा हुन्छ हरेक दिन। अनि त्यो 7 दिनमा हरेक दिन डिफ्रेन्ट डिफ्रेन्ट टपिक हुन्छ कि। अनि चौथो दिनमा चाहिँ हु is God भन्ने टपिक कि, र हु is God भन्नेमा चाहिँ फेरि कन्ट्रोभर्सियल पनि भयो होइन। हाम्रो त धेरै गडहरू छ होइन, अब धर्मअनुसार फरक छ, र हिन्दू धर्ममा पनि फेरि भित्र कति कति होइन, कृष्ण, राम, शिव, विष्णु, नारायण होइन, विभिन्न नामहरू लिन्छौँ नि हामीहरू होइन। अनि त्यो टपिक चाहिँ अलिकति कन्ट्रोभर्सियल टपिक छ कि। अनि मैले एउटा क्लास दिइरहेको बेलामा चाहिँ एउटा केटा आउँथ्यो होइन, लेदर ज्याकेट लाएर, लेदरको प्यान्ट लाएर आउँथ्यो, अनि मुन्द्रो सुन्दर लगाएको, मुख पनि गरेर बस्थ्यो। अनि पहिलो 3 दिनमा ऊ बोल्दै बोलेन, चुप लाएर बसिरहेको थियो। अनि क्वेसन एन्सरहरू धेरै गर्थेँ मैले चाहिँ होइन, उसले क्वेसन एन्सर पनि सोधेन कि होइन। अनि त्यहाँबाट त्यो चौथो दिनमा जब मैले भगवान् हुनुहुन्छ होइन भनेर भनेपछि ऊ जङ्ग्यो कि कहाँ हुनुहुन्छ भगवान् होइन, भगवान् छ भने अहिले देखाउनुहोस्, यत्तिकै भगवान् छ भनेर हुन्छ भनेर जङ्ग्यो। अनि मैले त्यहाँबाट अनि अब के भन्ने यो मान्छेलाई, कसरी बुझाउने मैले होइन। अनि मैले पनि सोचेँ, अनि ल ओके नि त एउटा क्वेसन गरौँ न भने मैले भने यो देशको प्रधानमन्त्री को हो भनेर भने, यो अलि अगाडिकै कुरा। उसले के भन्यो भने अब गिरिजा प्रसाद हो नि भन्नुभयो। अनि मैले भने म मान्दिनँ होइन, यदि प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हो भने अहिले ल्याएर देखाऊ, अनि मात्र म मान्छु भन्नु। अब कहाँ आउँछ मैले भने, कहाँ आउँछ? तर अनि सबै बेला होइन होइन गिरिजा होइन गिरिजा होइन भने हो भने अनि मैले म मान्दिनँ, तिमीहरूले भन्दैमा म कहाँ मान्छु, अहिले ल्याएर देखाऊ न अनि म मान्छु भने कहाँबाट आउँछ मैले भनेर। अनि सेम होइन, भगवान् पनि मैले बोलाउँदैन कहाँबाट आउँछ होइन। सो सबभन्दा पहिला म क्वालिफाइड हुनु पऱ्यो होइन। सायद कुनै मन्त्रीले अथवा नेपालको धनी मान्छेले गिरिजा प्रसाद कोइरालालाई बोलायो भने आउँछ, किन ऊ योग्य छ होइन। त्यस्तै गरेर भगवान् पनि तपाईँको योग्यताबाट आउँछ, तर योग्य नभएसम्म how can you challenge God? God हाम्रो विस फुलफिलर त होइन होइन, हामीले भन्दैमा मान्नुपर्ने गर्नुपर्ने भन्यो भनेपछि उसले चाहिँ चुप्प लाएर बस्यो भने हो सही हो सही हो भनेर भन्नु थाल्यो होइन एकदम। सो भनेपछि हामी पनि क्वालिफाइड हुनु पऱ्यो भगवान्लाई भेट्नलाई, हामी योग्य हुनु पऱ्यो। सजिलो छैन। जब इन्जिनियर बन्नलाई 16 वर्ष लाग्छ होइन, ग्रेड 1देखि पढ्दै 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 गएर होइन, त्यसपछि 10+2, त्यसपछि ब्याचलर, 4 वर्ष बल्ल हुन्छ भनेपछि भगवान् प्राप्त गर्नलाई त टेक्स टाइम होइन, we have to evolve, change. र अर्को धर्म एउटा चिज हो भने सेकेन्ड चिज चाहिँ मैले भेटेको अध्यात्म होइन। अब अध्यात्म भनेको म को हो होइन, म वास्तवमा को हो होइन, त्यसको स्टडी होइन। सिम्पल छ, हेर्नु न, हजुरको नाम के हो?
गङ्गा।
हजुर?
गङ्गा।
गङ्गा, स्पेसल नाम होइन, परशुराम गङ्गा होइन।
देउता।
पहिला पहिलाको नामहरू कस्तो स्पेसल है होइन, भगवान्को नामहरू छ।
देवी।
अहिले त रिङ्कु मिङ्कु टिङ्कु पिङ्कु होइन। मेरो एकजना नातेदार, उहाँको नाम जय किसन थियो, दाई, कजन ब्रदर जय किसन। अनि उहाँ अमेरिकामा 4 वर्ष पढ्न आउनुभएको थियो ब्याचलर, फर्केर आउँदा त ज्याक्सन। अनि जय किसन दाई भन्दा ज्याक्सन मन भन्दै क्या। Modernize, we are like modernize होइन। सो त्यसपछि अब होइन, सो तपाईँ घर कहाँ हो नेपालमा?
काठमाडौँ।
काठमाडौँमा कुन ठाउँमा?
टोकियो गोदावरी।
गोदावरी।
हजुर।
ए, हजुर को हुनुहुन्छ?
म चाहिँ सुनिल महर्जन पारो।
नाम सोधेको होइन।
हजुर।
हजुर को हुनुहुन्छ?
म
हजुर, नाम त मैले उहाँको सोधेँ, नाम के हो भनेर। तपाईँ को हुनुहुन्छ?
तपाईँ चाहिँ को हो त तपाईँ?
म चाहिँ I don't know. उहाँको हस्बेन्ड हो।
म पनि यस्तै भएको थियो, ला के भन्ने अब मान्छे मान्छे, ओके म मान्छे हो, तर हामी सबै सेम हो त मान्छे मान्छे, we are different right? So यो गजबको क्वेसन हो। मलाई पनि फर्स्ट टाइम सोद्धा के भन्नु, मेरो नाम भनौँ कि म केटा भनौँ कि मान्छे भनौँ कि, कस्तो अप्ठ्यारो क्वेसन नि, अप्ठ्यारो क्वेसन।
आत्मा, आत्मा भन्ने होला।
म एउटा आत्मा हो।
म आत्मा हो।
म एउटा आत्मा।
वेल भनिन्छ, तर मैले फिल गरेको छु कि छैन होइन, पढाभरमा सुन्याभरमा भन्छु होइन।
भन्दा त्यही भनिएको
अब संस्कृतमा चाहिँ अहम ब्रह्मास्मि भन्छ के अरे है,
म ब्रह्म होइन, अब त्यो ब्रह्म भने के हो त्यो पनि थाहा छैन, सुन्या हो, सुन्न चाहिँ सुन्या हो होइन।
थाहा छैन।
सो हो हो त्यही नै।
गुरुबाट अहम ब्रह्मास्मि भन्नुपर्छ भने त्यस्तै रट्यो।
अनि यो सबैको खोजी होइन, म को हुँ, म वास्तवमा को हुँ भन्नेको खोजीलाई चाहिँ अध्यात्म भन्दो रहेछ होइन।
उसको भयो।
सो यो जुन अध्यात्म भन्ने चिज होइन, अब जेनरली म को हुँ भन्ने साथ यो फेस आउँछ नि है, यो अनुहार आउँछ, हो क्या। मेरो चिनारी यो अनुहारले दिन्छ भन्छ। त्यही भएर त हाम्रो पासपोर्टमा पनि यही फोटो राखेको छ, यसैको फोटो राखेको छ होइन, लाइसेन्समा पनि यसैको फोटो छ होइन। अनि त्यहाँबाट अनि होइन हामीले केटीहरू राम्रो हुनु पऱ्यो भने यसलाई नै सजाउँछौँ, केटाहरू ह्यान्डसम हुनु पऱ्यो भने यसलाई नै सजाउँछौँ होइन, हेयर स्टाइल यताबाट राखेर हुन्छ, यताबाट ठाडो राखेर हुन्छ के। सो यसलाई एकदम फोकस दिएको छ कि। सो जेनरली हाम्रो अन्डरस्ट्यान्डिङ, इमिडिएट अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो फिजिकल बडी यो अनुहार होइन, यो म यही हो भन्ने कुरो हुन्छ। अनि बिस्तारै यो चाहिँ फेरि बच्चा बेलादेखि यङ हुन्छ, यङबाट चाउरी पर्दै जान्छ, यो फेस पनि चेन्ज हुन थाल्छ, बडी पनि चेन्ज हुन थाल्छ होइन। अनि यो शरीरभन्दा डिपर के छ त भन्दाखेरि अध्यात्म अनुसार माइन्ड, मन होइन। म को हो भन्दाखेरि यो शरीरभन्दा अलिकति डिप जाने भने मन भयो होइन। मन सबैको छ नि, मन नभएको कोही हुनुहुन्छ यहाँ होइन? मन र मन पावरफुल छ कि बडी पावरफुल छ?
तर देखेको।
मन पावर।
मन पावर।
मन हो, दुइटै महत्त्वपूर्ण छ, शरीर पनि महत्त्वपूर्ण
मनले नै त बडीलाई गर्छ।
ब्यालेन्स हुनुपर्छ।
छ र मन पनि, तर कुन चाहिँ पावरफुल छ?
मनै पावर।
मन पर्यो।
मन छ नि, सबैलाई थाहा छ है मन छ भनेर।
मन पावर।
शरीर त त्यति खासै पावरफुल छैन, फेरि मनले चाह्यो भने जे पनि हुन्छ हेर्नु न। उदाहरण हाम्रो त भाषाले पनि सपोर्ट गर्छ होइन। हामी खाना खाँदाखेरि केले टेस्ट गर्छौँ, केले स्वाद दिन्छौँ?
जिब्रो।
जिब्रोले होइन। अनि खाना मिठो लाग्यो भने हामी के भन्छौँ अरे? कस्तो जिब्रो पऱ्यो भन्छ हो कि मन पऱ्यो भन्छ?
मिठो छ, मिठो छ, मन पर्यो, मिठो।
त्यो त मिठो छ, कस्तो जिब्रो पऱ्यो भन्छ हो,
हामी मन पऱ्यो
मन
मन पर्यो भन्छौँ
भन्छ।
पऱ्यो भन्छ नि है।
मन पर्यो भन्छ, मिठो
हामी, जिब्रो पर्यो
जिब्रो पऱ्यो,
लाग्यो भन्छ,
भन्दैन, मिठो भयो भन्छ।
जिब्रो पऱ्यो सुन्नु भएको छैन,
मिठो भयो भन्छ, स्वादिलो छ भनिन्छ, तर जिब्रो छ भने सुने छैन।
मिठो भयो त्यही त स्वादिलो छ, जिब्रो पऱ्यो त भन्दैनौँ नि, तर मन पऱ्यो भनिन्छ नि, कस्तो मिठो मन पऱ्यो भन्छ नि।
भन्दैन,
हामीले गीतहरू सुन्छौँ होइन, राम्रो लाग्यो, कस्तो राम्रो गीत, कान पऱ्यो भन्छ हो,
कान पर्यो भन्दैन,
भन्दैन, मन पर्यो, मन पर्यो,
भन्दैन कि मन पऱ्यो भन्छ,
मन पर्यो भन्छ।
राइट?
राम्रो छ, मन
हो कि हेर्नु न, राम्रो मान्छे हो, राम्रो मान्छे देख्यो हामीले, कस्तो आँखा पऱ्यो भन्छ हो कि मन पऱ्यो भन्छ?
कस्तो राम्रो गीत भन्छ, भन्दैन, कस्तो राम्रो मान्छे भनिन्छ।
कस्तो मन पऱ्यो भन्छ कि आँखा पऱ्यो भन्छ?
होइन, कस्तो राम्रो मान्छे भनिन्छ नि।
त्यही त, अनि मन पऱ्यो भन्छ कि आँखा पऱ्यो भन्छ?
आँखा पऱ्यो नि भनिँदैन, मन पर्यो नि भनिँदैन।
मन पर्यो पर्यो।
सोच्नु न, तपाईँलाई मन परेको मान्छे अगाडि गएर मलाई तिमी कस्तो मन पर्यो क्या, आँखा पर्यो
आँखा पऱ्यो भने त नेगेटिभ नेगेटिभ
आँखा पऱ्यो।
है, है फुल लिनुभयो होइन, कस्तो नाक पर्यो भन्छ
नेगेटिभ। बास्ना।
कस्तो कस्तो बास्ना आयो, कस्तो राम्रो रहेछ भन्छ।
है, मन पर्यो भन्छ है। सो मन पर्यो, सी एभ्रिथिङ मनमा जान्छ, एभ्रिथिङ मनबाटै आउँछ कि है।
मन पर्यो।
सो भनेपछि त म यदि मन हो भने मनको बारेमा बुझ्न जरुरी छ कि छैन? कसलाई थाहा छ मनको बारेमा?
कस्तो मन भनेको मतलब
मन भने आत्मा भने होइन, आत्मा भने आउँछ नि।
मन भने के?
आत्मा मन भनेको
त्यही त, सी आत्मा भने मन भने के हो पनि थाहा छैन।
मन भनेको
के हो मन भने?
मनी।
मन दुख्यो, चित्त दुख्यो भन्नुहुन्छ नि, के हो त्यो?
मन भनेको यस्तो चिज।
नेवारमा मनलाई त के नेवारमा मनी भन्छ होइन?
नुगा नुगा
मनै भन्छ नि।
नेवारमा कुरा
नुगा स्यात।
नुगा नुगा
नुगा
नुगा स्यात धाइ नि।
नुगा स्यात नुगा नुगा होइन,
नुगा।
दुईटा मिनिङ छ नुगा स्यात, एउटा कन्जुस पनि हुन्छ, एउटा दिल दुख्यो
ए नुगा
कन्जुस
के अरे
स्यात।
मन दुख्यो।
नुगा स्यात है।
कन्जुस?
कन्जुसलाई पनि।
नेपाल मन भन्छ?
नेवारलाई नै नुगा स्याहारै।
ए कन्जुस पनि भन्छ?
या सो
कन्जुस।
कन्जुसलाई पनि त्यही नै भन्छ।
दुईटा मिनिङ छ।